नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी नेपालको राजनीतिले दिएको दिल्लीसम्मको कम्पनका बारेमा चर्चा गर्दैछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण रद्द भएको छ। भारतका लागि नेपाली राजदूत फिर्ता बोलाइएका छन्। दुवै एक्सन नेपालले लिएको हो र एक्सनमा पर्ने दुवै पात्र नेपाली हुन्। तर आफ्नै बारीमा हानिएको जस्तो देखिने यो निशानाले भारतसँग कूटनीतिक टक्कर लिएको प्रश्न छ। यो हेर्नुस्। केही दिनदेखि बढिरहेको नेपाली राजनीतिको तापक्रम शुक्रबारका दुई घटनाले अरू केही दिन तात्ने निश्चित भएको छ। शुक्रबारका प्रमुख दुई घटनामा राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण स्थगित र भारतका लागि नेपालका राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउने मन्त्री परिषदको बैठकले राजनीतिमा तरंग पैदा गरेको छ। राजदूत फिर्ता प्रकरणमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस आक्रोशित भएको छ, किनभने राजदूत नेपाली कंग्रेसका नेता हुन्। उनलाई अघिल्लो कंग्रेस नेतृत्वको सरकारले नियुक्त गरेको थियो, तर अघिल्लो सरकारमा नेकपा एमाले पनि थियो। राजदूत उपाध्यायलाई नियुक्त गर्ने जिम्मेवार दलमा नेकपा एमाले पनि पर्छ। एमाले समेतको समर्थनमा राजदूत भएका उपाध्यायलाई एमाले आखिर किन फिर्ता ल्याउने निर्णय गर्यो भन्ने कौतूहलको विषय बनेको छ। शनिबार संसदको बैठकमा नेपाली कंग्रेसका नेता प्रकाश चरण महतले प्रतिशोधका कारण सरकारले उपाध्यायलाई फिर्ता गरेको दावी गरे। वर्तमान सरकार ढाल्न नेपाली कंग्रेसले केही दिन खुलेरै कसरत गर्यो, तर त्यो कसरत कमजोर साबित भयो। सरकार ढलेन। सरकार ढाल्न कंग्रेसले गरेको प्रयासको बदला लिन केपी ओलीले उपाध्यायलाई फिर्ता बोलाएको दावी महतले गरे।
र यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर राजदूतसँग जोडेर अब कसरी नेपालका राजदूतले अब यहाँको गठबन्धन तोड्नलाई के भूमिका खेल्नुभयो? भारत स्थित नेपालको राजदूतले नै प्रचण्डजीलाई अब यो सरकारबाट फिर्ता गर्नुहोस्, समर्थन फिर्ता लिनुहोस् भनेर भन्नुभएछ कि? त्यो भनेको हो भनेदेखि प्रचण्डजीले पनि यसको जवाब यो सदनमा दिनुपर्छ। होइन भने मलाई लाग्दछ, म पनि यो परराष्ट्र चलाएको अनुभवले म यो सम्मान्य सदन समक्ष के भन्न चाहन्छु भनेदेखि यस्तो खाले गैर जिम्मेवार र अपरिपक्व र प्रतिशोधात्मक, हामीसँग प्रतिशोध लिए हुन्छ नि, जसलाई उहाँलाई लागिराखेको छ मेरो सरकार त गिराउन थाले, मलाई त हटाउन थाले, लागिराखेको छ भनेदेखि हामीसँग प्रश्न गर्नुहोस्।
कंग्रेस नेता महतले दावी गरे झैं कंग्रेसको रिस उपाध्यायमाथि फेरिएको हो कि होइन, त्यो सरकार चलाउनेहरूकै अन्तरात्मामा छ। तर हालका दिनमा उपाध्यायमाथि लागेका आरोपहरू भने गम्भीर प्रकृतिका छन्। राजदूत उपाध्यायमाथि लागेका केही आरोप यस्ता छन्। आरोप नम्बर 1, वर्तमान सरकार परिवर्तनको खेलमा कंग्रेस त लाग्यो लाग्यो, कंग्रेसले नियुक्त गरेका राजदूत उपाध्याय पनि लागि परे। काठमाडौँमा सरकार ढाल्ने खेल चलिरहँदा सुटुक्क दिल्लीबाट राजदूत उपाध्याय काठमाडौँ आए। उनी काठमाडौँ स्थित भारतीय राजदूत रणजित रायसँग अस्वाभाविक साँठगाँठ गरी वर्तमान सरकार ढाल्ने खेलमा सक्रिय भए। सरकारकै तलब सुविधा लिएर सरकार विरोधी क्रियाकलापमा संलग्न भएपछि उनलाई राजदूत बनाइरहन मुनासिब देखिएन, जसका कारण उनलाई फिर्ता बोलाउनु परेको हो। आरोप नम्बर 2, राजदूत उपाध्यायले आफ्नो पदीय मर्यादा विपरीत कार्य त गरे गरे, त्यो भन्दा पनि उनले पेशागत मर्यादा पनि भुले। राजदूत जस्तो जिम्मेवार पदमा रहेका उपाध्याय भारतका लागि नेपाली राजदूत हुन्। उनको कार्यक्षेत्र भारत हो, तर उनी आफ्नो कार्यक्षेत्रमा मन लाग्दा बस्थे, मन नलागे कसैलाई सोधपुछ नै नगरी हिँडिदिने गर्थे। नेपालका लागि भारतीय राजदूतसँग आफू खुसी समन्वय गरेर एक महिना अघि कैलालीमा हुलाकी राजमार्गको निरीक्षण गर्ने कार्यक्रम पनि उनले बनाए। त्यो थाहा पाएपछि परराष्ट्र मन्त्री कमल थापाले कार्यक्रम नै रोकिदिए।
हामी सबैलाई थाहा छ, राजदूत जस्तो व्यक्तिले अर्को देशमा काम गर्नुपर्दा नेपालको अनुहार नेपाल सरकारको नीति निर्देशन प्रतिबिम्बित गरेर काम गर्नुपर्छ। त्यसको साथसाथै कूटनीतिक क्षेत्रमा काम गर्नुपर्ने व्यक्तिले कतिपय कूटनीतिक मर्यादाहरूलाई पनि त्यतिकै संवेदनशील भएर पालना गर्नुपर्छ। तर नेपाल सरकारलाई जानकारी भए अनुसार उहाँले नेपाल सरकारको, त्यो पनि विशेष गरेर परराष्ट्र मन्त्रालयको जानकारीमा नरहेर आफ्नो कार्यस्थल छोड्ने, त्यसपछि गएर हाम्रा नेपालका तराई क्षेत्र जहाँ संवेदनशील रूपमा केही समय अगाडि हामीले आन्दोलनका गतिविधिहरू देख्यौँ, त्यस्तो क्षेत्रमा नेपाल सरकारलाई जानकारी नदिएर अर्को कुनै देशको राजदूतसँग संयुक्त रूपमा कार्यक्रम गरेको भन्ने नेपाल सरकारले जानकारीमा लिएको छ।
आरोप नम्बर 3, राजदूत दीपकुमार उपाध्यायले गरेको तेस्रो गम्भीर भूल भनेको सरकारलाई असहयोग पनि हो। उनले राष्ट्रपति विद्यादेवी भण्डारीको तय भइसकेको भ्रमणमा गर्नुपर्ने तयारी केही पनि नगरेको, सरकारलाई पनि असहयोग गरेको, पैसा नेपालको खाएको, नेपालमै राजनीति गरेको, नेपालमै जन्मे हुर्केको तर भारतका लागि राजदूत भएपछि सहयोग चाहिँ भारतलाई पुग्ने गरी गरेको जस्ता गम्भीर आरोप उपाध्यायलाई छ। राजदूतको पद नरहे पनि उपाध्याय नेपाली कंग्रेसका नेता भने रहिरहनेछन्। आजको दिनमा उनी राजदूतमै यस्ता गम्भीर आरोप लागेर गलत्याइए भने उनको भोलिको राजनीतिक करियर पनि भताभुङ्ग हुन सक्छ। तर विषय अहिले यसै गरी बाहिर आएको छ। यस्ता आरोपलाई सत्य नै भएको दावी गर्दै शनिबार उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले काठमाडौँमा कडा शब्दमा सरकारको बचाउ गरे। राजदूत उपाध्यायले वास्तवमै आफ्नो जिम्मेवारी पूरा नगरेको, सरकार विरोधी गतिविधि गरेको बताए।
सरकार फेरबदलका केही प्रसङ्गहरू आएका थिए। त्यो सरकार फेरबदलको प्रसङ्गमा नेपालको मैले अघि भने जस्तै अनुहार प्रतिबिम्बित गर्नुपर्ने, नेपाललाई प्रतिबिम्बित गर्नुपर्ने राजदूतबाट सरकार फेरबदलको कुरामा पनि नेपाल सरकारलाई कुनै जानकारी नदिई आफ्नो कार्यस्थल छोडेर त्यसमा उहाँको संलग्नता भन्ने कुरा आएको छ।
प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिशोध साधेको दावी गरेको छ। सरकारले आफ्नै तर्क दिएको छ। यी दुई आरोप प्रत्यारोपको सत्यता के हो, जनताले त्यो जान्न चाहेका छन्। सरकारको कुरा पत्याएर राजदूत उपाध्यायलाई गलत व्यक्ति ठान्ने कि प्रतिपक्षीको कुरा पत्याएर जनताले सरकारलाई गलत ठान्ने? सरकार र प्रतिपक्षले यसको जवाफ दिनुपर्छ। संविधानमा जेठ 15 भित्र बजेट प्रस्तुत भइसक्नुपर्ने प्रावधान छ। अहिले बजेटको माहौल छ। बजेटलाई निशाना बनाउने र सरकारलाई अप्ठ्यारो पार्ने प्रतिपक्ष कंग्रेसको तयारी देखिन्छ। सोका लागि राजदूतको फिर्तीलाई मुद्दा बनाउन लागि छ। त्यसमाथि राजदूत फिर्तीको विषय पनि दुई देश बीचको सम्बन्धसँग जोडिएको छ। राजदूत फिर्ती र राष्ट्रपतिको भ्रमण रद्दका घटनाले पछिसम्म पराकम्प ल्याइरहने निश्चित छ। यस विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल र भारत बीचको सम्बन्धमा आएको तरङ्गका बारेमा केन्द्रित छौँ। पछिल्लो समय भारत र नेपालको सम्बन्ध सामान्यतर्फ अघि बढिरहेको जस्तो देखिन्थ्यो, तर होइन रहेछ। भित्रभित्रै भिन्दै खिचडी पाकिरहेको रहेछ। प्रधानमन्त्री ओलीकै शब्दमा भन्ने हो भने सरकार हेरफेरका लागि षड्यन्त्र भइरहेको रहेछ। प्रधानमन्त्रीले षड्यन्त्रका विरुद्धमा गरेको फायरिङ यस्तो छ, यो हेर्नुहोस्।
सन् 2004 को डिसेम्बरमा तत्कालीन राजा ज्ञानेन्द्र शाह दिल्लीको भ्रमणमा निस्कनै लागेका थिए। एकाएक भ्रमण स्थगित भयो। दिल्लीले आफ्ना पूर्व प्रधानमन्त्री पीबी नरसिंह रावको निधन भएको र देश शोकमा रहेकाले पाहुनालाई स्वागत गर्न असमर्थ रहेको सन्देश पठायो। स्कटिङमा निस्कन लागेका राजा दरबारमै रहे। सो भ्रमण शोकका कारण स्थगित भएको भनिए पनि राजा ज्ञानेन्द्रसँग दिल्ली असन्तुष्ट थियो। बहाना बन्यो शोक। अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण स्थगित भएपछि नेपाल भारतको सम्बन्धमा तिक्तताको ग्राफ बढ्दै गरेको प्रष्ट भएको छ। राष्ट्रपति स्वयंले आफ्नो भारत भ्रमणका बारेमा सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। उनैले सूचना दिएपछि भ्रमण तालिका सार्वजनिक भएको थियो। सरकारले स्वीकृति दिइ नसकेको भ्रमणका बारेमा बोलेर भण्डारीले मर्यादा नआएको आक्षेप लागिरहेको थियो। झन भ्रमण रद्द भएपछि राष्ट्रपति भण्डारी नैतिक हिसाबले अप्ठ्यारोमा परेकी छन्।
शुक्रबारको मन्त्री परिषद बैठकले भण्डारीको 27 गतेदेखि हुने भनिएको भ्रमणका बारेमा कुनै निर्णय नगरेपछि भ्रमण रद्द भएको हो। राष्ट्रपतिको विदेश भ्रमणका बारेमा मन्त्री परिषदले निर्णय गर्नुपर्छ। उपप्रधानमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष भीम रावलले देशको आन्तरिक कारणले राष्ट्रपतिको भ्रमण स्थगित भएको बताए।
सम्माननीय राष्ट्रपतिको भारत भ्रमणको विषयलाई यो कुनै विषयसँग जोडेर, अहिले नेपालमा उत्पन्न राजनीतिक स्थितिसँग जोडेर यो भ्रमण स्थगित भएको होइन। हामी सबैलाई थाहा छ भोलि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने। ठिक योभन्दा अगाडि संयुक्त सरकारको बारेमा के हुने भन्ने प्रश्न उठ्यो। सरकारको गठन गर्नुपर्ने, सरकार गठन गर्नुको लागि फेरि प्रक्रियामा जानुपर्ने जस्तो स्थिति पनि बन्छ कि भन्ने अवस्था पनि हाम्रो अगाडि आयो। यो अहिलेको नेपालले जुन प्रकारको राजनीतिक परिस्थितिबाट आफूलाई अगाडि बढाउनु पर्ने अवस्था सिर्जना भयो र नेपालभित्र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने, सरकारका कतिपय कानुनहरू निर्माणको प्रसङ्गमा पनि राष्ट्रपतिको उपस्थिति अहिले देशभित्र हुनुपर्ने अवस्था देखियो। यी सबै प्रसङ्गलाई छलफल गरेर नै यो कुनै भारतमा भ्रमण गर्नु हुने नहुने भन्ने प्रसङ्ग होइन कि यी देशभित्रका कामहरूलाई ध्यानमा राखेर अहिले यो उपयुक्त हुँदैन कि भन्ने प्रसङ्गमा यो भ्रमण स्थगित भएको।
रावलले देशको आन्तरिक कारणले भ्रमण स्थगित गर्नु परेको प्रष्टीकरण दिए पनि सो परिस्थिति के हो भन्ने प्रष्ट गरेनन्। तर कुरा प्रष्टै छ। सरकार फेरबदलका लागि भएका नाटकीय घटनाक्रम, संघीय निर्वाचन गराएर सिंहदरबारबाट बिदा लिने दावी गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेचैन गराउने गरी घटनाक्रम विकसित भइदिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा भारतको निजी भ्रमणपछि फर्किए लगत्तै देशमा राजनीतिक वेग बढ्यो। सत्तारूढ दल एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा कांग्रेसले प्रस्ताव गर्यो। प्रचण्डले प्रस्ताव स्वीकार गरे। ओली सरकार धरापमा पर्यो। यसका पछि ओलीले भारतको भूमिका देखे। प्रधानमन्त्रीको पदमा बाल बाल बचेका ओलीले संसदमै भनिदिए, षड्यन्त्रको जगमा राष्ट्रिय सहमति बन्न सक्दैन।
पद नै खोजेर, जालझेल षड्यन्त्र टिकडम गरेर, अँध्यारा कोठामा षड्यन्त्र गरेर, अथवा यो सरकार, म निवेदन गर्न चाहन्छु, डिजाइन समवेयर एल्स होइन, यस संसदले बनाएको, यहाँ डिजाइन भएको सरकार हो यो। यो मेड इन एल्सवेयर होइन, यहाँ यस संसदले बनाएको सरकार हो यो।
भारतीय षड्यन्त्र असफल पार्न प्रधानमन्त्री ओलीले माओवादीसँग कडै सम्झौता गर्न तयार भए। बालुवाटारमा भएको एमाले माओवादी वार्ता ओलीका लागि सहज थिएन। स्रोतका अनुसार माओवादीका तर्फबाट 11 बुँदे सहमति प्रधानमन्त्री समक्ष राखिएको थियो। युद्धकालसँग सम्बन्धित सन्दर्भमा केन्द्रित ती बुँदामा ओलीको फरक मत रहँदै आएको थियो। 3 पटकसम्म वार्ता कक्षबाट बाहिरिएका ओली अन्ततः सहमति पत्रमा हस्ताक्षर गर्न तयार भएका थिए। प्रधानमन्त्री ओलीले बहिर्गमित लडाकुको व्यवस्थापन सम्बन्धी एक बुँदालाई असान्दर्भिक भन्दै काट्न लगाएका थिए। एउटा बुँदा खासै महत्त्वको थिएन। बाँकी 9वटा बुँदामा कतिपय शब्द मात्रै हेरफेर गरियो र सहमति पत्रमा हस्ताक्षर भयो। माओवादीका सबैजसो माग मान्न तयार हुँदै ओलीले सरकार जोगाए। सर्वोच्च अदालतबाट जन्मकैदको फैसला सुनाइएका बालकृष्ण ढुङ्गेल लगायतलाई आम माफी दिन प्रधानमन्त्री सहमत भएको एकीकृत माओवादीको दाबी छ।
ढुङ्गेल विशेषको भनेर यहाँ के अरे मुद्दा यहाँ लेखिएको छैन।
लेखिया छैन, त्यही भएर जान्न चाहेको।
समग्र राजनैतिक मुद्दाहरू भन्दा ढुङ्गेलजीको मुद्दा पनि आउँछ, अरू मुद्दाहरू पनि आउँछ हैन। मुद्दा त अरू तत्कालीन के अरे राजनैतिक रूपले पार्टीमा अथवा सरकारमा रहेर लाग्नेहरूका मुद्दाहरू पनि आउँछ, तत्कालीन सेनाहरूले गरेका काम कारबाहीमा उठ्ने मुद्दाहरू पनि आउँछ, तत्कालीन जनमुक्ति सेनाले गरेका काम कारबाहीमा मुद्दा, सबै मुद्दाहरू आउँछन्। एउटा पक्ष र एउटा पार्टीको मात्रै समग्र कुरा हो यो।
फैसला भइसकेको हुनाले मैले
फैसला भएको कुरालाई माफी मार्फत त्यसलाई टुङ्ग्याउने कुरा हुन्छ, राष्ट्रपतिसम्म पुर्याएर त्यो सहमत त्यो प्रश्न लेखेकै छ।
त्यो सहमति भएको छ। प्रधानमन्त्री ओली इगो साध्ने नेताका रूपमा चिनिन्छन्। आफूलाई विस्थापित गर्न भूमिका निर्वाह गरेको भन्दै ओलीले भारतका लागि कूटनीतिक फायरिङ गरिदिए। पूर्व सहकर्मी एवं राष्ट्रपति भण्डारीको भारत भ्रमण रद्द गरेर ओलीले आफ्नो आक्रोश व्यक्त गरेको चर्चा व्याप्त छ। राष्ट्रपति भण्डारीको भ्रमण तालिका समेत तय भइसकेको थियो। भारतीय समकक्षी प्रणब मुखर्जी प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका विशिष्ट व्यक्तिसँगको भेट समय निर्धारण भइसकेको सन्दर्भमा भ्रमण रद्द हुनुलाई अर्थपूर्ण मानिएको छ। प्रधानमन्त्री केपी ओलीको दिल्ली भ्रमण पूर्व भारतले नाकाबन्दी हटाएको थियो। उसको चाहना प्रष्ट थियो, ओलीको पहिलो विदेश भ्रमण भारतमै होस्। राष्ट्रपति विद्या भण्डारीको पहिलो भ्रमण पनि भारतमै होस् भन्ने भारतको चाहना थियो। तय भइसकेको भ्रमण रद्द भएको सन्दर्भमा राष्ट्रपति भण्डारीको भारत भ्रमण कहिले भन्ने निश्चित छैन। यसअघि नेपालका पहिलो राष्ट्रपति रामवरण यादवको पहिलो भ्रमण भारतमै गराउन भारतले ठूलै दबाब दिएको थियो। चीन जाने तर्खरमा रहेका यादवको भ्रमण स्थगित गरिएको थियो। यादवले कूटनीतिक मर्यादा विपरीत असन्तुलित रूपमा पटक पटक भारत भ्रमण गरेका थिए।
दर्शकवृन्द, छिमेकी फेर्न सकिँदैन, छिमेकीसँग झुक्न पनि सकिँदैन। यस्तो अवस्था कति असह्य र पीडादायी हुन्छ। तर यस्तै बेलामा एउटा देशको कूटनीतिक परिपक्वता नापिन्छ। अहिले चालिएका कदमले दीर्घकालमा पछुताउन नपरोस्, अहिले नचालिएका कदमलाई लिएर पछि पछि थकथकी नलागोस्। आजलाई हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।